नमस्ते, स्वागत छ ओनिका ज्ञात युट्युब च्यानलमा। आजको यो भिडियोमा सामान्य ज्ञानका केही प्रश्नहरू लिएर उपस्थित भएको छु। जस्तै हामीले आफ्नो जीवनमा विभिन्न प्रकारका नाप्ने उपकरणहरूलाई प्रयोगमा ल्याउँछौँ। त्यस्तै गरिकन आजको यो भिडियोमा पहिलो प्रश्न रहेको छ, विद्युत धाराको शक्ति नाप्ने यन्त्रलाई के भनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ एमिमिटर। त्यस्तै गरिकन अर्को प्रश्न रहेको छ, हावाको बल तथा वेग नाप्ने यन्त्रलाई के भनिन्छ? यो प्रश्नको सही जवाब रहेको छ एनेमोमिटर। त्यस्तै गरिकन सुन्ने शक्ति नाप्ने यन्त्रलाई अडियोमिटर भनिन्छ भने वातावरणीय हावाको चाप नाप्ने यन्त्रलाई चाहिँ ब्यारोमिटर भनिन्छ। त्यस्तै नै अर्को प्रश्न रहेको छ, गर्मीको परिमाण नाप्ने यन्त्रलाई के भनिन्छ? यो प्रश्नको सही जवाब रहेको छ कालोरीमिटर। त्यस्तै गरिकन मानिसको शरीरको ताप नाप्ने यन्त्रलाई थर्मोमिटर भनिन्छ। त्यस्तै गरिकन तरल वस्तुको घनत्व नाप्ने यन्त्रलाई हाइड्रोमिटर भनिन्छ भने पानीभित्रको आवाज नाप्ने यन्त्रलाई हाइड्रोफोन भनिन्छ। त्यस्तै गरिकन अर्को प्रश्न रहेको छ, वातावरणको आर्द्रता नाप्ने यन्त्रलाई हाइग्रोमिटर भनिन्छ। त्यस्तै गरिकन दुधको सापेक्षिक घनत्व नाप्ने यन्त्रलाई ल्याक्टोमिटर भनिन्छ र त्यस्तै गरिकन सौर्य विकिरण नाप्ने यन्त्रलाई चाहिँ पिरेलियनमिटर भनिन्छ। त्यस्तै गरिकन अर्को प्रश्न रहेको छ, उच्च ताप नाप्ने यन्त्रलाई के भनिन्छ? यो प्रश्नको सही जवाब रहेको छ पाइरोमिटर। र त्यस्तै गरिकन अन्तमा भूकम्प नाप्ने यन्त्रलाई के भनिन्छ भन्दाखेरि सिस्मोग्राफ भनिन्छ भनी बुझिन्छ। हस्त साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो अमूल्य विचारहरू यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।